नमस्ते, हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। Welcome to my channel Flavors of Nepal.
Hello and नमस्ते। आज मैले घरमै सजिलो अनि मिठो फ्रेन्च फ्राइज कसरी बनाउने भन्ने भिडियो लिएर आएकी छु। त्यसको लागि मैले मिडियम साइजको 3वटा आलुलाई लिएको छु। अब आलुको छिल्का निकालिसकेर आलुलाई राम्रोसँग पखाल्नुपर्छ र आलुलाई फ्रेन्च फ्राइजको साइज दिएर काट्नुपर्छ। आलुलाई चाहिँ चारैतर्फबाट साइज मिलाएर काट्नुपर्छ। भिडियोमा मैले देखाए जसरी नै काट्नुहोला। त्यस पछाडि यसलाई चाहिँ फ्रेन्च फ्राइजको लामो लामो एकै साइजको सेपमा काट्नुपर्छ। यसै गरी मैले सबै आलुलाई मिलाएर एकै सेपमा काट्दैछु। यसै गरी मैले सबै आलुलाई काटिसकेँ। अब काटिसकेपछि एउटा भाँडामा सफा चिसो पानी राखेर सबै काटेको आलुलाई चिसो पानीमा राख्ने र मजाले धुनुपर्छ। मैले चाहिँ धोइ पनि सकेँ, हेर्नुहोस् त। अब कराईमा चिसो पानीलाई राख्ने, अलिकति नुन पनि राख्ने र पानीमा राखेको आलुलाई कराईमा एकछिन बोइल गर्न छोड्ने। अब यतिको मजाले उम्लिसकेपछि लगभग 2 मिनट समयमा यो चाहिँ रेडी हुन्छ। अब ग्यासको फ्लेम अफ गरेर फेरि भाँडामा चिसो पानी राखेर तातेको आलुलाई चिसो पानीमा डुबाउनु पर्छ। यसै गरी मैले सबै आलुलाई चिसो पानीमा राखेँ। अब एउटा छन्नीको सहायताले यो पानीलाई पनि तार्नुपर्छ। सबै पानीलाई मैले तारेँ। एउटा प्लेटमा टिस्यु पेपरलाई राखेर आलुलाई पनि टिस्यु पेपरमाथि राख्ने। फ्रेन्च फ्राइजको आलु बनाउँदा चाहिँ आलु सुक्खा हुनुपर्छ। अब आलुको पानीलाई टिस्यु पेपरले मजाले पुछ्नुपर्छ। आलुमा चाहिँ अलिकति पनि पानी हुनु हुँदैन, आलु सुक्खा हुनुपर्छ। अब आलु पनि सुक्खा भइसक्यो। अब मेन इन्ग्रिडियन्ट्स भनेको मकैको पिठोलाई मजाले छर्किनुपर्छ। राम्रोसँग मकैको पिठो छर्किसकेपछि मकैको पिठोलाई झार्नुपर्छ। मैले चाहिँ छन्नीको सहायताले मकैको पिठोलाई यसरी झार्दैछु। अब मेरो चाहिँ फ्रेन्च फ्राइज तार्नको लागि रेडी भयो। अब चाहिँ मैले प्यानलाई तताएर तोरीको तेललाई राखेँ। अब तेल पनि तातिसक्यो। अब फ्रेन्च फ्राइज तार्न सुरु। यसलाई चाहिँ बेला बेला चलाउँदै फर्काउँदै पकाउनुपर्छ। यसको कलर चाहिँ धेरै जलाउनु पनि हुँदैन। हेर्नुहोस् त कति राम्रो कलर। अब 2 मिनट जति तारेपछि मेरो फ्रेन्च फ्राइज चाहिँ तयार भयो। यसै गरी मैले सबै फ्रेन्च फ्राइज तार्दैछु। यसलाई धेरै बेर पकाउनु पर्दैन, 2 मिनट जति राम्रोसँग चलाउँदै पकाएपछि पहिलो स्टेप तयार हुन्छ। मैले पहिलो स्टेपमा सबै तारिसकेँ। एउटा प्लेटमा सबैलाई राखेको छु। अब यसलाई आधा घन्टा सेलाउनका लागि छाडिदिनुपर्छ। यो चाहिँ मेन तरिका हो। यसो गर्दा चाहिँ फ्रेन्च फ्राइज क्रिस्पी र मिठो हुने गर्छ। आधा घन्टा भइसकेपछि अघिको तेललाई फेरि तताएर सेलाएको फ्रेन्च फ्राइजलाई प्यानमा राख्ने र यसलाई मजाले चलाउँदै 3 मिनट जति पकाउने। ग्यासको फ्लेम चाहिँ लो हिटमा पकाउनुपर्छ। मजाले चलाउँदै फर्काउँदै पकाउनुपर्छ। यसलाई गोल्डन ब्राउन हुन्जेल मात्र पकाउनुपर्छ। धेरै पकाए यसको कलर राम्रो आउँदैन र स्वाद पनि मिठो हुँदैन। 3 मिनट पकाइसकेपछि मेरो फ्रेन्च फ्राइज चाहिँ तयार भयो। मैले अब एउटा प्लेटमा टिस्यु पेपर राखेर सबै निकाल्दैछु। हेर्नुहोस् त, मेरो फ्रेन्च फ्राइज रेडी भयो। आवाज पनि सुनाउँदैछु, कस्तो क्रन्ची भएको छ। हजुरहरू पनि यो रेसिपी ट्राई गर्नुहोला। मैले चाहिँ यसलाई केचपसँग सर्भ गरेकी छु। खाँदा स्वाद पनि एकदमै मिठो अनि बजारको जस्तै भएको छ। हजुरहरू पनि यो रेसिपी ट्राई गर्नुहोला। मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्छ, मन परे लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। Thank you for watching. Keep supporting.